म हुँ दुखी मीरा।
रमेश, यस्तो सती जस्तो बुढीलाई छोडेर किन अर्को बिहे गर्दैछौ?
यसले जगतेको पेट बोकेछ।
जगतेको पेट बोक्या होइन, तेरो बुढीले ग्यास्ट्रिकको पेट बोक्या हो।
के भन्नुहुन्छ तपाईँ?
वास्तविक कुरा अब सुन। वास्तविक कुरा यही हो।
बुहारी आउँदैछ, बुहारी आउँदैछ, हेर हेर सासू चाहिँ मक्खै छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बुहारी आउँदैछ, बुहारी आउँदैछ, हेर हेर सासू चाहिँ मक्खै छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
काकी, मेरो त भाग्य पनि कस्तो, सानैमा आमा बाउ गुमाएँ।
नानी, चिन्ता नगर, तिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। हामी छौँ नि, किन चिन्ता गर्छस् तँ? तिनीहरूलाई बदला लिनुपर्छ। नरौ छोरी।
छोरी, तिमीलाई भनेको थियो कि थिएन अर्को बिहा गरेको थियो भनेर?
नाइ काका, मलाई भनेको थिएन।
पह, हामी त्यसै छोड्दैनौँ त्यसलाई। तिमी टेन्सन नलिऊ।
हेर हेर बुहारी आउँदैछ कसरी, आउँदैछ कसरी, सासु आमा नाच्दैछ यसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। आउँदैछ कसरी, आउँदैछ कसरी, हेर हेर नाच्दैछ यसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बाहिर तपाईँले पाउनुहोस्।
तपाईँहरू सबजना आफ्नो आफ्नो घर जानुहोस्। जानु भने सुन्नु भएन?
छोरा के भयो?
तपाईँ र डाक्टरको नाटक मैले सबै थाहा पाइसकेँ। किन यस्तो गर्नुभयो आमा, किन? एउटा सन्तानको त खुसी चाहन्थ्यो आमाले, तर तपाईँ त छि आमा भन्नु नै घिन लाग्छ।
वाह छोरा वाह, आज तैँले आफ्नै आमालाई छि भनिस्। आज मलाई दुःख लाग्यो छोरा। मैले 9-9 महिनासम्म गर्भमा राखेर तँलाई जन्माएँ, हुर्काएँ, पढाएँ। आज तेरो मुखबाट यो शब्द सुन्नु पर्यो मैले, होइन?
जन्माउँदामा बाउ आमा कोही पनि हुँदैन। तपाईँले यति ठुलो जाल बुनेको मलाई थाहै भएन आमा। यदि पहिला थाहा भए भए यो गाउँ छोडेर म मिरा लिएर जान्थेँ। तपाईँले मेरो घरबार बिगारेर के पाउनुभयो आमा भन्नु त?
मिराको व्यवहार ठिक थिएन छोरा, त्यही भएर मैले यो षड्यन्त्र गरेको।
यदि उसले केही काम बिगारे भए सम्झाउन पनि सकिन्थ्यो। तपाईँको कारणले मिराले साह्रै दुःख पाए आमा। अब मलाई मिराबाट कसैले अलग गर्न सक्दैन। तपाईँ त के, चाहे भगवानै किन नआओस्।
थुकेको थुक चाट्ने काम नगर छोरा। यो समाजले तँलाई के भन्ला? हाम्रो इज्जत छैन?
समाजले सबै कुरा बुझिसक्यो आमा। र अर्को कुरा, त्यो अमृतसर रहेछ भने थुकेको थुक चाट्दा पनि केही फरक पर्दैन। मिरा मेरो लागि देवी हो, उसलाई म गुमाउन चाहन्न।
तँ कहीँ जाने होइन, खुर्क यहाँ बस, यहाँ बस खुर्क।
तिमी आफै यहाँ बस बुढी म।
अब के गर्ने होला?
कति बोको वेदनाको भारी भगवान, बाँचेकी छु।
होइन, कति आँसु झार्छस् है मिरे, कोही चाहिएको छ भने पहिला जान।
भाग्यले ठगेको मान्छेलाई तपाईँ पनि नहेप्नु न। म कुनै वेश्यालयमा पैसा बेच्न राखेको केटी होइन, केटा खोज्दै हिँड्नलाई।
के थाहा, हेर्दा त तेरो व्यवहार पनि त्यस्तै लाग्छ।
मसँग तपाईँको दुश्मनी छ भने भन्नुहोस्, म सजाय भोग्न तयार छु। तर बिन्ती छ, अनेक वचन लगाएर मलाई तल पार्ने काम नगर्नुहोस्।
यदि तँ गतिली भएको भए तँलाई छोडेर तेरो पहिले अर्को बिहे गर्न खोज्थ्यो?
गतिली अगतिली जे भए पनि तपाईँलाई के को टाउको दुखाइ भन्नु त?
यो समाजमा बसेपछि समाजको चलन अनुसार चल्नुपर्छ, आफ्नो मनमर्जी गरेर हुँदैन।
मैले कहाँ मनमर्जी गरेको छु र? म त आफ्नै भाग्य सम्झेर आँसु खसालिरहेकी छु। रुनु पनि मलाई अधिकार छैन र?
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, जति सक्छस् रो, यदि रोएर नि सकिनस् भने पासो लगाएर मर।
यस्ता शब्दहरू आफ्नो आफन्तलाई गएर भन्नुहोस्, मलाई भन्ने अधिकार छैन तपाईँलाई।
तँलाई मेरो आफन्तको नाम लिन्छस् नकचरी? तैँले मलाई चिनै छैनस्, अझ नाटक खेलाउँदै हिँड्ने, अझ मलाई ठुलो कुरा गर्छस् त, तँलाई लाज लाग्दैन हँ? मरेर बसी।
आफ्नै छोरामाथि षड्यन्त्र गर्ने तिमी त किरा परेर मर्छौ। बिचरा रमेशको घरबार सबै बिगारे होइन?
होइन है, तँ चाहिँ किन मुन्टिस फेरि मेरो घरमा?
तिमीलाई सबक सिकाउन आएको नि।
तँ को होस् र मलाई सबक सिकाउँछु भन्ने? खास रमेशको घरबार बिगार्नुमा तेरो ठुलो हात छ। मलाई त पख्न जेलमा नकोचिकन म छोड्दै छोड्दिनँ।
म अन्जानमा गल्ती गर्न सक्छु, तर कसै घरबार बिगार्न सक्दिनँ। घरबार बिगार्न त तिमीलाई आउँदो रहेछ।
धेरै तिमी तिमी भन्न नबोल, तेरो फेरि यही पिर्कला हानेर थप्पर सापर फुटाइदिउँला नि।
तपाईँ तपाईँ भनेर बोल्न त राम्रो काम गर्नु पर्यो नि, पापिनी बुढी।
पाप त अब गर्छु म, पहिला तँलाई जेलको चिसो हावा खुवाउँछु, अनि थाहा पाउँछस् यो घाना कस्तो खालको मान्छे हो भनेर।
ज्यान मार्न सक्नु त तिमी, जाबो मलाई जेल हाल्न कुन ठुलो कुरो हो र? यदि मेरो गल्ती छ भने तिमीले मलाई जेल हाल्नु पर्दैन, म आफै जान्छु। तर तिमीले गरेको करतुत सबै मलाई थाहा छ। पहिला तिमीलाई म जेल हाल्छु, मेरो गल्ती छ भने म पनि जान्छु।
मलाई जेल हाल्नु त तेरो औकात पनि हुनु पर्यो नि।
हेर्दै जाउँ न अब मैले के गर्छु।
यसले मलाई साँच्चै जेल हाल्छ कि क्या हो?
बुढी,
छोड मेरो हात।
मलाई माफ गर मिरा, मैले तिम्रो चोखो माया बुझ्न सकिनँ।
अब हाम्रो सम्बन्ध सकियो रमेश।
मिरा, हाम्रो सम्बन्ध कुवा होइन जो दुई बाल्टी पानी निकाल्दा कम हुन्छ। हाम्रो सम्बन्ध त सागर हो जो कहिले सुक्दैन।
अब यो मन ढुङ्गाको भइसक्यो। मलाई कसैको मायाको खाँचो छैन। मैले एक्लै जिउने निर्णय गरिसकेँ। तिमी पनि आफ्नो बारेमा सोच, म पनि सोचौँला।
कति सजिलो माया मारेछ, मैले त सोचे पनि थिएन।
माया मार्न बाध्य बनाउने पनि तिमी नै हौ।
मिरा, जाउँ हिँड, धेरै कुरा गर्ने फुर्सद छैन मेरो।
तिमी जाऊ, म जान्न।
म तिमीलाई जसरी पनि लान्छु।
जबरजस्ती गर्न मिल्दैन।
आफ्नो बुढीले लानु पनि के जबरजस्ती गर्नु, आऊ जाउँ।
अब हाम्रो सम्बन्ध सक्यो भने सुनेनौ? कान छैन तिम्रो?
रमेश, मलाई माफ गरिदे यार, अन्जानमा मैले गल्ती गरेँ होला। तेरो घरबार बिगार्ने म होइन, तेरै आमा हो।
घरकै मान्छे दुश्मन भएपछि अरूलाई के दोष दिनु?
मीरा निर्दोष छ रमेश, अझै पनि केही बिग्रेको छैन। जा उसलाई गएर लिएर आइज।
म लिन गएको थिएँ तर ऊ आउन मानेन। हाम्रो सम्बन्ध सक्यो भनेर एक झापड पनि हाने।
हेर रमेश, उसको मनमा पनि के बितिरह बुझ्न जरुरी छ नि।
म त सिधो मान्छे, सिधै बोल्छु, मिठो बोल्न आउँदैन। माया त छ नि मनमा, के गर्नु, व्यक्त गर्न सक्दिनँ।
अब त चिन्ता नगर, तँलाई म साथ दिन्छु। तेरो लागि म जे पनि गर्न तयार छु।
भयो यार, मेरो लागि मेरी आमाले त केही गर्न सकिनन्, त छिमेकीले के नै गर्ला र?
चुलोको खरानी त काम लाग्छ भने म त मान्छे हो, काम लागिहाल्छ नि।
खोइ यार, अहिले त मलाई कसैको विश्वास लाग्दैन।
मीरा र तँलाई एक बनाउने काम मेरो भयो।
दाइ, कहाँ जानु लाग्नु भएको?
मीरालाई भेट्न लाग्यो नि।
अब मीरालाई भेट्ने काम नगर्नु त दाइ।
किन र नानी, मैले मीरालाई भेट्दामा के फरक पर्छ र?
नपाउने चिजको पछि लागेर केही फाइदा छैन दाइ। अब मीरालाई मनबाटै हटाइदिनुहोस्।
मीरालाई त मैले मनैबाट हटाइसकेँ। अब म आफ्नो लागि होइन, रमेशको लागि मीरालाई भेट्न जान लाग्यो।
रमेश दाईको लागि भेट्न जानु लाग्नु भएको रे?
हो नानी, रमेशलाई मैले वचन दिइसकेँ, जसरी नि तिमीहरूको मिलन गराउँछु भनेर।
ल ल, जेसुकै गर्नु। मुकुली दिदी, मलाई किन बोलाउनु भएको?
साँच्ची तेरो दिदी विदेश गएको हो?
हो,
अनि हामीलाई त केही पनि थाहा छैन त।
त्यस्तै अपरझट पऱ्यो दिदी, यही भन्न बोलाउनु भएको मलाई?
होइन कि होइन, एउटा कुरा छ।
के कुरा हो भन्नु छिटो, मलाई हतार छ।
आज मैले त्यो मीरालाई कपाल भुताल्दिएँ नि, मलाई त त्यो हेर्दै अलक्षिण लाग्छ।
तपाईँको सोच गलत हो मुकुली दिदी। त्यो भाउजूलाई मैले राम्रोसँग चिन्छु। त्यो भाउजू जस्तो सोझो यो गाउँमा कोही पनि छैन।
कस्तो केही नभन्नु, इस तिमीहरूले केही पनि गर्न सक्दैनौ। मैले मेरो बाबालाई भन्यो नि भोलि त्यसलाई गाउँबाट निकालिदिन्छन्।
अब तपाईँहरू जस्तो धनीमनीले त जे गर्दा नि भयो नि।
के तालको केटी रहेछ।
तातो पानी खानु।
भाइ, म त मर्छु होला।
त्यस्तो नभन्नु न दिदी, तपाईँ बिना म टुँडो हुन्छु। बरु भगवान्सँग म यही कामना गर्छु, मेरो आए पनि मेरो दिदीलाई लागोस्। दिदी तपाईँ यहीँ बस्दै गर्नु, म तपाईँलाई खानेकुरा बनाएर ल्याइदिन्छु है।
ल भाइ ल।
नाटक अलि बढी भएन र?
जगत तिमी?
बिचरा रमेश तिम्रो यादमा पल पल मरिरहेको छ। तिमी भने यता फोटो हेरेर नाटक गरेर बसिरहेछौ।
कति सजिलो बन्यो है नाटक गरेकी भनेर। तिमीलाई के थाहा म भित्रैभित्र कति जलेकी छु भनेर।
यदि यो कुरा साँचो हो भने हिँड मसँग।
किन जाने म तिमीसँग? तिमी को हो र?
अहिले नै सबै कुरो भन्नलाई आवश्यक छैन। खुरुक्क हेर मसँग तिमी।
मलाई यति धेरै चोट दिएर पुगेन र तिमीलाई? कतिचोटि मार्छौ मलाई? बिन्ती छ, मलाई आफ्नै तरिकाले बाँच्न देऊ।
तिमी रमेशलाई धोका नदेऊ मिरा। यसमा रमेशको होइन, रमेशको आमाको गल्ती छ।
को गलत को सही तिमीले मलाई सिकाइराख्नु पर्दैन।
यति कठोर पनि नबन्न मिरा। रमेश निर्दोष छ, उसको मनमा पाप छैन मिरा। मैले तिमीलाई चाहेर पनि पाउन सकिनँ, तर जसले तिमीलाई पाएको छ उसलाई त नगुमाऊ।
मैले कसैलाई पाउनु पनि छैन, गुमाउनु पनि छैन।
धेरै जिद्दी नगर, आऊ मसँग।
तैँले मलाई हाँसाउने हिम्मत कसरी गरिस्?
गल्ती भयो मबाट।
छोरा जाउँ हिँड घर।
मेरो घर कहाँ छ र आमा?
छोरा, मेरो हातबाट ठुलो गल्ती भयो, एकचोटिलाई मलाई माफ गरिदेऊ न। तर तिमी यसरी बाटोघाटोमा रोएर बसेको म हेर्नु सक्दिनँ। भयो छोरा, अब धेरै पिर नगर, तँलाई भोक पनि लाग्यो होला, हिँड घर जाउँ। आऊ छोरा।
ए आमा म जान्न। मनमा कुरा नलुकाऊ सानी, सपनामा सधैँ तिमी रोएको देख्छु।
अब सपनामा देखेको कुरा पनि साँचो हुन्छ र? सपना त जस्तो पनि देखिन्छ।
मैले देखेको कुरा सत्य हुन्छ। मलाई लाग्छ तिमी साह्रै दुःखमा छौ। बुवाले सबै कुरा भनिसक्नु भएको छ। अब म घर आइसकेपछि अलग्गै बस्नुपर्छ ल।
किन अलग बस्ने र बुढा? आमा बुवालाई सेवा गरेर बस्नु त कहाँ हो कहाँ हो, अझै अलग बस्ने रे। म त बस्दिनँ आमा बुवालाई छोडेर।
कति सोझी छ है तिमी। आमाले त्यत्रो दुःख दिँदा पनि अलग बस्दिनँ भन्छ। म त साह्रै भाग्यमान रहेछु, तिमी जस्तो श्रीमती पाएको छु।
लेखिएको लेखान्त रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौती आमा अब जाउँ कहाँ, माइती जाऊ सौती आमा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगी